सबैलाई मेरो नमस्कार। नेपालको राजनीति चुनाव चिन्हदेखि निर्वाचनसम्म मात्र नभई आज निर्वाचन चिन्हसम्म केन्द्रित भएको छ। यसलाई उपलब्धि मान्नुपर्ने धेरै कारणहरू छन्, किनभने एउटै चुनाव चिन्ह उपयोग गर्ने कुरा समाजवादको झल्को हो, समानताको झल्को हो, भातृत्वको झल्को हो। वसुधैव कुटुम्बकमको भावना पूर्वीय दर्शनमा आधारित मानवतावादको आधारभूत संस्कार र विचारधारा हो। पछिल्लो समय फ्रान्सेली राज्य क्रान्तिले हामीलाई स्वतन्त्रता, समानता र भातृत्वलाई भावनालाई पुनर्जागरण गराइएको थियो। अहिले फेरि पुनर्जागरणको आवश्यकता छ। पुनर्जागरण राजनीतिको अपरिहार्य जागृति हुनु आफैमा एउटा ऐतिहासिक क्षण हो। मानव जातिले अहिलेसम्म आविष्कार गरेका विचारहरूलाई अनुसरण गर्ने कुरा, विकास गर्ने कुरा मानवतावाद हो। हामी आज यहाँ किन उपस्थित भइरहेका छौँ? यो हामीलाई एउटा आफैमा गर्नुपर्ने एउटा प्रश्न पनि हो, किनभने यहाँ उपस्थित हुनुपर्ने एउटा बाध्यता छ हामी बीच। एउटा नेपाली कथन छ, हुलमा ज्यान जोगाउनु अनिकालमा बिउ जोगाउनु। मङ्सिर 4 गतेको निर्वाचनले धेरै बिउहरूलाई समाप्त गर्ने सङ्केत छ। धेरैको राजनीतिक ज्यान झनै सकिन्छ कि भन्ने डर पनि छ, किनभने निर्वाचनले कुन सत्य असत्य, कसले काम गर्न सक्छ कसले काम गर्न सक्दैन, को क्षमतावान हो को क्षमताविहीन हो भन्ने कुरा एउटै कुरा छ, त्यो कुरा माहौल हो अनि माहौलले मात्र चिनाउँछ। साँच्चै हामी माहौल ल्याउन सक्छौँ? यदि त्यसो गर्न सक्यौँ भने हामी र अहिले भइरहेका जति पनि पुरानो दलहरू छ उहाँहरू र हामी बिच के भिन्नता भयो त? माहौल ल्याउन सकेनौँ भने के हुन्छ? यो पनि प्रश्न गर्नुपर्ने हो आफैसँग। तपाईँहरूलाई राम्रोसँग थाहा छ, हाम्रो चुनाव केन्द्रित राजनीतिमा धक्का लाग्छ, एउटा ठुलो धक्का। अब हार्ने डरले निर्वाचनमा भाग नलिने अप्सन छ। त्यसो गर्दा समाजले एउटा जहिले पनि हामीले जे काम बिगार्दाखेरि पनि समाजले हामीलाई एउटा ट्याग लाइन दिन्छ। त्यो ट्याग लाइन चाहिँ कार्यताको संज्ञा दिन सक्छ। उपस्थित साथीहरू, हामीसँग अब एउटै विकल्प छ, त्यो हो एउटा आन्दोलन। त्यो आन्दोलन के को आन्दोलन भन्नुहुन्छ भने त्यो आन्दोलन निर्वाचनको आन्दोलन हो। धन्यवाद, सबैको जय होस्। नमस्कार।
धन्यवाद सदिच्छाजी, सामाजिक अभियन्ता हुनुहुन्छ।